वसुदेव सुतं देवं कंसचाणूरमर्दनं देवकी परमानन्दं कृष्णं वन्दे जगद्गुरुं। नमस्कार दर्शकवृन्दहरू, म धर्मेन्द्र कृष्ण पौडेल। आज मिति 2082 साल मङ्सिर महिनाको 10 गतेको राशिफल यहाँहरूको माझमा राख्न गइरहेको छु। दर्शकवृन्दहरू, सर्वप्रथम सम्पूर्ण दर्शकवृन्दहरूलाई धर्म टिभी नेपाल धर्मेन्द्र कृष्ण पौडेल युट्युब च्यानलमा म धर्मेन्द्र कृष्ण पौडेलको माध्यमबाट यहाँहरू सबैलाई स्वागत गर्न चाहन्छु। र प्रत्येक दिन यहाँहरूले कार्यक्रम श्रवण पनि गरिरहनु भएको छ। विभिन्न प्रकारका भिडियोजहरू वास्तु सम्बन्धी, ज्योतिष सम्बन्धी र साथसाथै दैनिक राशिफल, पञ्चाङ्गको स्थिति, बार बेला चक्र, आजको दिनको चौकडिया, आजको दिनको सम्पूर्ण राहुकाल, अभिजित मुहूर्त, अमृत वेला, सबै कुरा यहाँहरूले सुन्नु भएको छ कि छैन? अवश्य पनि सुन्नुभयो होला दर्शकवृन्दहरू, यदि यहाँहरू प्रत्येक दिनको श्रोता हुनुहुन्छ भने। र यस परिवारलाई, धर्म टिभी नेपाललाई विशाल बनाउनको लागि यहाँहरूको सहयोग चाहिएको छ। अवश्य पनि कार्यक्रमलाई हेर्नुहुन्छ भने सब्सक्राइब पनि गर्नुहोला र प्रत्येक दिनको कार्यक्रम यहाँहरूलाई प्राप्त हुनेछ। र प्रत्येक दिनको दैनिक राशिफल सकेसम्म नछुटाइकन यहाँहरूको माझमा राख्ने मैले प्रयास गरिराखेको छु दर्शकवृन्दहरू। र आउनुहोस्, अब हामी ढिला नगरी सर्वप्रथम आजको दिनको पञ्चाङ्गको स्थितिमा प्रवेश गरौँ। पञ्चाङ्गमा 5वटा अङ्ग छन्। यी 5वटा अङ्गमध्ये आउनुहोस्, एक एक अङ्गलाई आजको दिन के कस्तो रहेको छ, दिन, बार, बेला, चक्र सबै थाहा गरौँ। मङ्सिर शुक्ल पक्ष, षष्ठी शुक्ल पक्ष तिथि, श्रवण नक्षत्र, वृद्धि योग, कौलव नाम गरेको करण, बारका स्वामी बनेका छन् बुध देवता अर्थात् बुधबार। बुध भनेको बुद्धि, बुध भनेको वाक्चातुर्यता, voice quality, singing quality, business सम्बन्धित विषयवस्तु, management field, CA, chartered accountant इत्यादि र अन्य प्रकारका जति पनि अकाउन्टिङ सम्बन्धित विषयवस्तु छन् काहीँ न काहीँ बुध देवताले रिप्रेजेन्ट गर्छन्। क्रिएटिभ माइन्ड पनि बुधले दिन्छ, सेयर मार्केटलाई रिप्रेजेन्ट गर्छन् र बुध व्यापारका कारक हुन्, व्यापार गर्न सिकाउँछन्। तपाईँको बाल्यावस्था बुध हो, बुध पीडित बाल्यावस्था पीडित, बुध पीडित व्यापारमा समस्या, बुध पीडित नाना प्रकारका बौद्धिक विषयवस्तुमा समस्या, बुध पीडित ओभर थिङ्किङ, बुध पीडित साथीभाइसँगको सर्कल खराब, बुध पीडित नराम्रो कुरा खान थाल्नुहुन्छ, बुध पीडित मुड स्विङ हुने छिटै, यी सबै कुराहरू रहेका छन् दर्शकवृन्दहरू। यदि तपाईँको जीवनमा छ भने बुधबारको दिन तुलसीको बिरुवामा पानी दिनुहोस्, बुधबारको दिन प्लान्ट्स लगाउने काम गरौँ, बिरुवा, बोट बिरुवालाई उमार्ने काम गरौँ, ठुलो बनाउने काम गरौँ। चन्द्रमा दर्शकवृन्दहरू मकर राशिमा अहोरात्र परिभ्रमण गर्दै हुनुहुन्छ। अभिजित मुहूर्त रहेको छ 11:29 देखि 12:11 र राहुकालको समय रहेको छ 11:50 देखि 1:09 सम्मको। दर्शकवृन्दहरू, अब आउनुहोस् आजको दिनको यदि हामी कुराकानी गरौँ बार बेला चक्रको आधारमा त आजको दिन अमृत बेला बिहानको सत्रमा 7:53 देखि प्रारम्भ भएको 9:12 सम्म रहेको छ। सिद्धि योग प्राप्त भएको छ, शुभ योगमा रवि योग पनि प्राप्त भएको छ। आजको दिन विशेष गरी कुनै पनि नराम्रो योग प्राप्त भएको छैन। अब हामी ढिला नगरी दर्शकवृन्दहरू आउनुहोस् आजको दिनको दैनिक राशिफलमा प्रवेश गरौँ।
मेष राशि,
मेष राशि उनीहरूको लागि आजको दिनको स्थिति हेरौँ दर्शकवृन्दहरू। छोटो समयमा राम्रो लाभ र राम्रो फाइदा उठाउन सकिनेछ। कुनै पनि प्रकारको व्यापार व्यवसायमा हुनुहुन्छ भने विस्तारको लागि समय अनुकूल रहेको देखियो। फ्रेन्चाइजीहरू यदि तपाईँले खोल्न चाहनुहुन्छ भने अवश्य पनि अगाडि बढौँ। अनुबन्ध यदि कुनै प्रकार गर्न चाहनुहुन्छ भने साझेदारी व्यापारबाट शुभत्व समाचारका सङ्केतहरू प्राप्त भएका छन्। मित्रता र प्रेमको बन्धन कसिनेछ। दुविधा उत्पन्न भएको ठाउँमा शुभचिन्तकहरूको साथ र सहयोग पाइनेछ। जस्तो समस्याबाट पनि आज निस्किन सक्नुहुन्छ। अगाडि बढौँ। क्रिएटिभ छ माइन्ड, विशेष गरी IT sector हुनेहरूको लागि आजको दिन बहुत राम्रो छ। भिडियोग्राफी गर्नुहुन्छ, भिडियो एडिटिङ गर्नुहुन्छ, ब्लगिङ इत्यादि गर्नुहुन्छ, मिडिया क्षेत्रमा हुनुहुन्छ, युट्युबर हुनुहुन्छ, दिन तपाईँको लागि अति अनुकूल र राम्रो। केही शुभ समाचारका सङ्केतहरू पनि प्राप्त हुने सम्भावना रहेका छन्। राजनीतिक क्षेत्रबाट हुनुहुन्छ भने अलिकति समस्याको सामना त आजको दिन गर्नै पर्छ। कुनै पनि प्रकारको सामाजिक पदभारमा हुनुहुन्छ भने पनि सचेत रहनुहोला। आजको शुभ रङ केसरी हो भने शुभ अङ्क 9 रहेको छ। आजको दिन तपाईँको भाग्य प्रतिशत रहेको छ 75%।
वृष राशि,
वृष राशि उनीहरूको लागि आजको दिनको स्थिति हेरौँ दर्शकवृन्दहरू। सामाजिक सङ्घ समारोहमा सम्मिलित भइएला। तपाईँका आँखाले तपाईँको सबै कुरा भन्नेछ, केही कुरा लुकाउन सक्नुहुँदैन। तपाईँको फेसले सबै कुरा व्यक्त गर्नेछ। कार्यक्षेत्रमा चुनौतीहरूलाई पन्साउँदै नयाँ अवसर हात लाग्नेछ। नयाँ अवसर भुलाउने प्रयास गर्नुहोला। मेहनत र परिश्रम बापत सबै कुरा प्राप्त गर्न सकिनेछ। शिक्षाको क्षेत्रमा अत्यन्त राम्रा स्थितिहरू र फराकिलो विषयवस्तुहरू बन्दैछ। फराकिलो सोचको साथमा अगाडि बढ्नुभयो भने अवश्य पनि सकारात्मक परिणाम प्राप्त गर्नुहुन्छ। कुनै पनि कार्य गर्दै हुनुहुन्छ भने हतारमा नगरौँ, जल्दबाजीमा नगरौँ, समय लिनुहोस्, मान्छेलाई चिन्ने प्रयास गर्नुहोस्, त्यसै आँखा बन्द गरेर नकुदिहाल्नुहोस्। आजको शुभ रङ पहेँलो भने शुभ अङ्क 2 रहेको छ। आजको दिन तपाईँको भाग्य प्रतिशत रहेको छ 80%।
मिथुन राशि,
मिथुन राशि हुनेहरूका लागि आजको दिनको स्थिति हेरौँ दर्शकवृन्दहरू। कार्यक्षेत्रमा कार्य दोहोऱ्याएर गर्दा अझै राम्रो र अझै विशेष परिणाम प्राप्त हुन्छ। केही कमी कमजोरी सुधार गर्ने सुन्दर सुअवसर सुनौलो अवसर प्राप्त हुन्छ। कमजोरीमाथि टीका टिप्पणी हुन्छ, तर तपाईलाई त्यो कुराले पनि साथ र सहयोग दिन्छ भविष्यको लागि। आजको दिनको केही नकारात्मक प्रभाव भविष्यलाई राम्रो गर्छ भने अवश्य पनि त्यो कुरालाई स्वीकार गर्नुहोस्। अरूको लागि परोपकारको भावना जागृत हुने र स्वास्थ्यलाई लिएर अलिकति सावधान रहनुपर्ने हुन्छ। स्वास्थ्यप्रति सचेत रहनुहोस्, खानपिनमा विशेष सावधानी राख्नुहोस्। अरूको लैलैमा लागेर कुनै पनि कार्य नगरौँ, नभए असफलताका योगहरू बन्नेछन्। आजको शुभ रङ केसरी हो भने शुभ अङ्क 8 रहेको छ। आजको दिन तपाईँको भाग्य प्रतिशत रहेको छ 75%।
कर्कट राशि,
कर्कट राशि उनीहरूका लागि आजको दिनको स्थिति हेरौँ दर्शकवृन्दहरू। साझेदारी व्यापारबाट विशिष्ट लाभका स्थितिहरू निर्माण भएका छन्। नयाँ अवसरको खोजीमा हुनुहुन्छ भने अवश्य पनि प्राप्त गर्नुहुन्छ। आफन्तहरूबाट अलिकति टाढा जानु पर्ला। केही कुरालाई लिएर परेशान हुन सक्नुहुन्छ तपाईँ। व्यावहारिक पक्षलाई सबल र मजबुत राख्ने प्रयास गरौँ र सबल मजबुत रहने पनि छ। आजको दिन राम्रो प्रयास रहनेछ। तपाईँको स्वास्थ्यले राम्रो साथ दिन्छ। रियल इस्टेट सम्बन्धित काममा सफलताका योगहरू निर्माण भएका छन्। कुनै पनि प्रकारको फुड सम्बन्धित बिजनेस छ, होटल सम्बन्धित व्यवसायी हुनुहुन्छ भने दिन तपाईँको लागि अनुकूल साबित भएको देखिएको छ। कुल मिलाएर आजको दिन स्पोर्ट्स पर्सन हुनेहरूको लागि पनि उचित रहेको देखियो। आजको शुभ रङ निलो भने शुभ अङ्क 4 रहेको छ। आजको दिन तपाईँको भाग्य प्रतिशत रहेको छ 70%।
सिंह राशि,
सिंह राशि हुनेहरूका लागि आजको दिनको स्थिति हेरौँ दर्शकवृन्दहरू। स्वाभिमानको रक्षाको लागि सङ्घर्ष गर्नु पर्ला। कुनै कुरा पाउनको लागि केही कुरा त्याग गर्नु पर्ला, तर स्वाभिमानसँग कम्प्रोमाइज नगरौँ। आफ्नो प्रकृति, आफ्नो नेचरमा परिवर्तन लिएर आउने प्रयास नगरौँ। व्यापार व्यवसायमा केही नयाँ योजनाहरू क्रियान्वित गर्न सकिनेछ, केही नयाँ कार्यहरू प्रारम्भ गर्न सकिनेछ र सवारी साधन चलाउँदाखेरि अलिकति सावधान रहनुहोस्। चोटहरू लाग्ने सम्भावना र सानातिना कुरालाई लिएर व्यर्थका वाद विवादबाट जोगिने प्रयास गरौँ। कुनै पनि प्रकारको यदि विषयवस्तु राख्न चाहँदै हुनुहुन्छ भने जबसम्म ठोस सबुत मिल्दैन र ठोस सबुत हुँदैन तबसम्म त्यो कुरालाई खालि सुनेको भरमा तपाईँले विवादको विषय नबनाउनुहोला। विशेष गरी मित्रहरूसँग, आफन्तहरूसँग। बाँकी पक्षहरू शानदार छन्। अलिकति अलोन महसुस गर्न सक्नुहुन्छ। आज कुनै कुरालाई लिएर परेशान हुन सक्नुहुन्छ। भगवान भोलेनाथको आराधना गर्नुहोस्, सबै कुरा ठिक हुन्छ। आजको शुभ रङ हरियो भने शुभ अङ्क 1 रहेको छ। आजको दिन तपाईँको भाग्य प्रतिशत रहेको छ 75%।
कन्या राशि,
कन्या राशि उनीहरूका लागि आजको दिनको स्थिति हेरौँ दर्शकवृन्दहरू। कार्यक्षेत्रमा सहयोगहरूको र आफन्तहरूको राम्रो सहयोग पाइनेछ। विद्यार्थीहरूको बौद्धिक क्षमतामा विकास देखिएको छ। आय आर्जनका नयाँ बाटोहरू खुल्नेछन् र आयमा सफलताका स्थितिहरू निर्माण भएका छन्। यदि व्यापार क्षेत्रबाट हुनुहुन्छ भने पनि तपाईँको लागि आर्थिक लाभका स्थितिहरू निर्माण भएका छन्। झुक्याउने मान्छेले झुक्याउन सक्छन्। व्यापारको विषयवस्तुमा विचार गरेर कुनै पनि प्रकारको विषयवस्तु किन्नुहोला। बाँकी पक्षहरू शानदार छन्। सेयर मार्केटबाट केही अशुभ समाचार प्राप्त हुन सक्छ। आजको शुभ रङ्ग पहेँलो भने शुभ अङ्क 5 रहेको छ। आजको दिन तपाईँको भाग्य प्रतिशत रहेको छ 75%।
तुला राशि,
तुला राशि हुनेहरूका लागि आजको दिनको स्थिति हेरौँ दर्शकवृन्दहरू। कुनै कुरालाई लिएर अलिकति परेशान हुन सक्नुहुन्छ र कुनै पनि कार्यप्रति अलिकति नजरिया तपाईँको नेगेटिभ हुन सक्छ। त्यसर्थ मन अलिकति खिन्न र उदास। व्यवसायमा न्यूनतम उपलब्धि प्राप्त हुनेछ, तर सामान्य अवस्थाबाट अगाडि बढौँ, सफलताका योग छन् र जग्गा जमिनबाट चाहिँ विशेष राम्रो लाभ उठाउन सकिएला। भनेपछि रियल इस्टेट सम्बन्धित काममा हुनुहुन्छ भने दिन तपाईँको लागि ठिक छ। ठेकापट्टा सम्बन्धित काम, निर्माण सम्बन्धित काम या प्लास्टिक सम्बन्धित काम गर्नुहुन्छ भने पनि आजको दिन तपाईँको लागि सकारात्मक रहेको देखियो। बाँकी अन्य पक्षहरू शानदार छन्। विद्यार्थी वर्गहरूले आज अलि बढी मेहनत गर्नुपर्ने हुन्छ। आफ्नो व्यक्तित्वलाई अझै श्रेष्ठ बनाउने प्रयास गरौँ। केही कुरालाई लिएर परेशान हुनुहुन्छ भने त्यो कुराको जरोसम्म पुग्ने प्रयास गरौँ र त्यो कुरालाई ठिक गर्ने प्रयास गरौँ। किनकि कुनै पनि प्रकारको समस्यालाई इग्नोर नगरौँ, त्यसलाई सुल्झाउने प्रयास गरौँ। न भागौँ न इग्नोर गरौँ, सुल्झाउने प्रयास गरौँ। आजको शुभ रङ बैजनी हो भने शुभ अङ्क 6 रहेको छ। आजको दिन तपाईँको भाग्य प्रतिशत रहेको छ 70%।
वृश्चिक राशि,
वृश्चिक राशि हुनेहरूका लागि आजको दिनको स्थिति हेरौँ दर्शकवृन्दहरू। नयाँ कार्य प्रारम्भ गर्नुभन्दा अघि पहिलाका कामलाई नै निरन्तरता दिनुहोस् र ती कार्यहरू पूर्ण गर्ने प्रयास गर्नुहोस्। अनि मात्र अगाडिका विषयवस्तुलाई चयन गर्नुहोस्। विभिन्न भौतिक संसाधन जुटाउने सुअवसर प्राप्त हुनेछ। जीवनशैलीमा हल्का परिवर्तन लिएर आउनुभयो भने सफलताका सङ्केत प्राप्त भएका छन्। कर्मक्षेत्रलाई दरिलो वा राम्रो बनाउन सकिनेछ। गृहिणीहरूको लागि गृह कार्यमा समय धेरै व्यतीत हुन्छ। साज सजावटको लागि केही धन खर्चका योगहरू पनि निर्माण हुन सक्छन्। बाँकी आफ्नो स्वास्थ्य सम्बन्धित विषयवस्तुलाई लिएर सचेत रहनुहोस् र सवारी साधन चलाउँदाखेरि अलिकति सावधानी भएर चलाउनुहोला। आजको शुभ रङ निलो भने शुभ अङ्क 4 रहेको छ। आजको दिन तपाईँको भाग्य प्रतिशत रहेको छ 75%।
धनु राशि,
धनुराशि हुनेहरूका लागि आजको दिनको स्थिति हेरौँ दर्शकवृन्दहरू। व्यावसायिक कामले यात्राका अवसर प्राप्त हुनेछन्, जो कि अत्यन्त लाभप्रद रहनेछन्। मौसमी बिमारीबाट जोगिनुहोस्, विशेष गरी चिसोबाट जोगिने प्रयास गरौँ। माननीय जनहरूको सहयोगले रोकिएका कार्यहरू तपाईँका बन्नेछन् र अवश्यमै पनि आजको दिन प्रेम सम्बन्धमा सुमधुरताका स्थितिहरू निर्माण भएका छन्। घर परिवारमा विवाहका कुराकानी चल्नेछन्। कर्मक्षेत्रमा राम्रा स्थितिहरू निर्माण भएका छन्। मेहनत गरे बापत विशेष सफलताका योग छन्। आजको शुभ रङ केसरी हो भने शुभ अङ्क 8 रहेको छ। आजको दिन तपाईँको भाग्य प्रतिशत रहेको छ 75%।
मकर राशि,
मकर राशि हुनेहरूका लागि आजको दिनको स्थिति हेरौँ दर्शकवृन्दहरू। तपाईँको परिश्रम वा मेहनतले भविष्यको लागि सुनौलो बाटो निर्माण हुनेछ। केही नयाँ कार्यहरू तपाईँले अगाडि बढाउन सक्नुहुन्छ। समस्या पन्साएर अधिकार स्थापित गर्न सकिनेछ। कर्तव्यनिष्ठ भएर कार्य गरेर सफलताका सिँढीहरू चढ्न सकिनेछ। विजय प्राप्त गर्ने समय छ। कुनै प्रकारको कोर्ट कचहरीमा मुद्दा मामिला खेपिरहनु भएको थियो भने शुभत्व समाचारका सङ्केतहरू प्राप्त भएका छन्। रोग र शत्रु दुवैमाथि विजय प्राप्त गर्नुहुन्छ। कुल मिलाएर आजको दिन तपाईँको लागि बडा सुन्दर साबित हुँदैछ। आजको शुभ रङ केसरी हो भने शुभ अङ्क 7 रहेको छ। आजको दिन तपाईँको भाग्य प्रतिशत रहेको छ 85%।
कुम्भ राशि,
कुम्भ राशि हुनेहरूका लागि आजको दिनको स्थिति हेरौँ दर्शकवृन्दहरू। विद्यार्थीहरूलाई परीक्षामा सोचे जस्तो अनुकूल परिणाम नमिल्ला, त्यसर्थ आजको दिन अलि बढी मेहनत गर्नुपर्ने हुन्छ। ईर्ष्या गर्ने वा साइनो गाँस्नेहरूबाट सावधान रहनुहोस्। व्यर्थको वाद विवाद गर्ने व्यक्तिहरूबाट पनि टाढा रहनुहोस् र जति आवश्यकता छ त्यति मात्रै बोलौँ, नभए मौन रहेर कार्य सिद्ध हुन्छ भने किन बोल्नु पर्यो र। दिगो लाभ हुने कामको रूपरेखा निर्माण गर्न सकिनेछ र अत्यन्त राम्रा लाभप्रद स्थितिहरू पनि निर्माण गर्न सकिनेछ। इलेक्ट्रोनिक सम्बन्धित कामहरू गर्नुहुन्छ, हार्डवेयर सम्बन्धित, फलाम सम्बन्धित काम गर्नुहुन्छ, तपाईँको लागि सकारात्मक सङ्केत ग्रहहरूले निर्माण गरिरहेका छन्। आलस्यबाट जोगिने प्रयास गरौँ। कुनै पनि कामलाई लिएर आलस्य नगरौँ। विकारबाट मुक्त हुने प्रयास गरौँ। विपरीत लिङ्गप्रति आकर्षण बढ्नेछ। केही नयाँ सम्बन्धहरू पनि गाँस्न सकिनेछ र केही नयाँ सम्बन्धहरू प्रारम्भ हुन सक्छन्। त्यसर्थ अवश्य पनि त्यो पोजिटिभ पनि छ र वैवाहिक विषयवस्तुको लागि उचित पनि छ। आजको शुभ रङ खैरो भने शुभ अङ्क 6 रहेको छ। आजको दिन तपाईँको भाग्य प्रतिशत रहेको छ 70%।
मीन राशि।
मीन राशि हुनेहरूका लागि आजको दिनको स्थिति हेरौँ दर्शकवृन्दहरू। महत्वाकांक्षी योजनाहरू प्रारम्भ गर्न सकिनेछ। सन्तानको प्रगतिले मन प्रसन्न रहनेछ। आश मरिसकेका कामहरू बन्नाले अत्यन्त राम्रा स्थितिहरू निर्माण भएका छन्। घर परिवारमा सामञ्जस्यता र केही सुन्दर योगहरू, आफन्तहरूको आगमन, अतिथिहरूको आगमन, पाहुनाहरूको आगमनले घर परिवारमा अत्यन्त सुरम्य वातावरण निर्माण भएको छ। व्यस्तता भरा दिन, तर पनि आफन्तहरूलाई समय निकाल्नुहोस्। अग्रज वा सहयोगीहरूको राम्रो साथ मिल्नेछ। कर्मक्षेत्रलाई अझै प्रभावी ढङ्गबाट अगाडि बढाउन सकिनेछ। निर्णय लिँदाखेरि विवेकपूर्ण ढङ्गबाट निर्णय लिनुहोला। बाँकी पक्षहरू शानदार छन्। मान सम्मानमा वृद्धिका योगहरू देखा परेका छन्। सामाजिक क्षेत्रमा कुनै कार्य तपाईँको सम्पादन होला। बाँकी कुनै पनि प्रकारको राजनैतिक पृष्ठभूमिबाट हुनुहुन्छ भने अभिव्यक्ति दिँदाखेरि विचार गरेर बोल्नुपर्ने हुन्छ। आजको शुभ रङ सेतो भने शुभ अङ्क 9 रहेको छ। आजको दिन तपाईँको भाग्य प्रतिशत रहेको छ 75%। त दर्शकबिन्दुहरू, यो र आजको दिनको सम्पूर्ण मेष राशिदेखि मीन राशि पर्यन्त द्वादश राशिफल। जति पनि दर्शकबिन्दुहरू यस कार्यक्रमलाई हेरिरहनु भएको छ, यहाँहरू प्रत्येक दर्शकबिन्दुहरूले यस च्यानललाई सब्सक्राइब गर्नुहोला। अहिलेको लागि दर्शकबिन्दुहरू म यहाँहरूको माझबाट बिदा लिन चाहन्छु। भोलि ठिक पुनः यहाँहरूको बिचमा उपस्थित हुनेछु भविष्य दर्पण कार्यक्रम लिएर बिहानको सत्रमा। सबैको दिन शुभ रहोस्। भगवान पशुपतिनाथले सबैको रक्षा गरून्। राधे राधे।